नमस्ते सम्पूर्णलाई। के तपाईँहरू पनि फेसबुकमा भिडियो क्रिएट गर्नुहुन्छ, टिकटकमा भिडियो क्रिएट गर्नुहुन्छ भने यो भिडियो हजुरहरूको लागि, स्पेसली रूपमा त फेसबुकको लागि है त। किनभने मैले पनि धेरै वर्षबाट फेसबुकमा भिडियो क्रिएट गर्दै आइरहेको छु र मैले जानेका, मैले भोगेका कुराहरू हजुरहरूको माझ राख्दैछु। हजुरहरूलाई कस्तो लाग्छ अनि लास्टसम्म, अन्तिमसम्म हेर्नुहोला र हजुरको उसमा पनि यस्ता यस्ता समस्याहरू आइरहेको हुन्छ अनि बुझ्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। अनि फेरि त्यो तपाईँहरूकोमा पनि के समस्या आएको छ त्यसको लागि पनि कमेन्टमा लेख्नुहोला। त्यसको बारेमा पनि म बताउने प्रयास गर्नेछु। मैले सिकेको कुराहरू, मैले भोगेका कुराहरू म बताउने प्रयास गर्नेछु है त। अब हामी फेसबुकमा भिडियो बनाउँछौँ तर फेसबुक के हो भन्ने कुरा हामीले बुझ्दैनौँ। चलाउन चलाइरहेको हुन्छौँ, कति वर्षबाट चलायौँ, उ गरेर चलाइरहेका छौँ, तर हामीलाई थाहा छैन। किनभने पहिलो कुरा के चिज जान्न जरुरत छ भन्दाखेरि फेसबुकमा हामीले भिडियो पोस्ट जस्तो मन लाग्यो त्यस्तै उ गर्छौँ होइन। कतिपय ठाउँमा म्युजिक युज गरिरहेको हुन्छौँ, त्यो म्युजिकमा कपिराइट छ छैन, कतिसम्म हामीले युज गर्न पाउँछौँ, कतिसम्म कस्तो भिडियो अपलोड गर्न मिल्छ भन्ने कुराहरू पहिला बुझ्न एकदम जरुरत रहेछ होइन। किनभने मैले भोगेका कुराहरू मैले पनि धेरै वर्ष उ गरेर होइन। ल यो समस्या तपाईँहरूकोमा देखियो भने पछि फेरि सल्भ हुन अलिक गाह्रो पर्छ। त्यस कारणले अनि फेसबुक कहाँनिर इलिजिबल छ त भन्ने कुरा त्यो पनि फर्स्ट अफ अल त्यो हेर्नु जरुरत छ। अनि कहाँनिर आफूले भिडियो बनाइएको छ, कसको कतातिर कन्टेन्ट लिएर हामीले उ गरेका छौँ भन्ने कुरा त्यो पनि एकदम कपिराइट छ छैन भन्ने कुरा त्यो चेक गर्नु पनि जरुरत छ। किनभने तपाईँले डाइरेक्ट फेसबुकमाबाट भिडियो पोस्ट गर्नुहुन्छ भने त्योबाट चाहिँ कपिराइट क्लेम्स चाहिँ देखा हुँदैन होइन। तपाईँले अब क्रम्सबाट अनि त्यहाँ गएर चाहिँ होइन मेटा ट्विस्ट भन्ने हुन्छ, अनि त्यसबाट चाहिँ तपाईँले भिडियो पोस्ट गर्नुभयो भने त्यहाँनिर चाहिँ पोस्ट गर्नुभन्दा पहिला नै कपिराइट क्लेम्स देखा हुन्छ, कपिराइट चेक हुन्छ, अनि त्यस पछाडि पोस्ट गरिन्छ। भनेपछि अब हामीले प्रायले के गर्छौँ भन्दाखेरि ओरिजिनल कन्टेन्टभन्दा पनि हामी इन्टरटेनमेन्टको लागि अनि म्युजिकहरू युज गरेर चाहिँ प्रायः त्यस्तैमा बनाइरहेको हुन्छ। मैले पनि त्यस्तैमा बनाइरहेको हुन्छु। तर त्यसले चाहिँ के इफेक्ट पार्दो रहेछ भन्दाखेरि पहिला सुरुमा तपाईँहरूलाई अब चलाउँदा उ गर्दा त्यस्तो केही समस्या हुँदैन। जब तपाईँले सबै कम्प्लिट गर्नुहुन्छ र मोनिटाइजको लागि मोनिटाइजेसनमा हाल्नुहुन्छ त्यो बेला चाहिँ यिनी समस्याहरू तपाईँहरू धेरै चिजहरू देख्दै गर्छ। र तपाईँहरू पनि अब भिडियो गर्दै हुनुहुन्छ भने भिडियो अलिकति माथि पुग्यो भने तपाईँको यस्ता यस्ता समस्या देखिरहेको होला, मलाई पनि देखिरहेको थियो। तर यसको लागि चाहिँ तपाईँहरूले मेन चिज त्यो चिजलाई दुईवटा चिजलाई ध्यान दिनुहोस् अनि बाँकी कुराहरू कमेन्टमा राख्दै राख्नुहोस्। म हजुरहरूलाई मैले जानेका, मैले भोगेका कुराहरू हजुरहरूलाई बताउनेछु अनि त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला। Thank you so much.